गगनको प्रस्ताव निजामती सेवाको खुला तर्फ भित्रबाट हुने प्रतिस्पर्धा हटाउँ। कांग्रेस एमालेको ध्यान संविधान उल्ट्याउनमा केन्द्रित छ, प्रचण्ड। अस्थायी कर्मचारी भर्ना गर्ने सम्बन्धी अध्यादेश गण्डकी प्रदेशसभाबाट स्वीकृत। इन्डियाज गट लेटेन्ट विवादमा अदालत पुगे पडकास्टर रणवीर अलाहाबादिया। भक्तपुरमा गाडीको ठक्करबाट पैदल यात्रुको मृत्यु। पाकिस्तानमा बम विस्फोट, 10 मजदुरको मृत्यु। सोरुमबाट नयाँ गाडी चोरेर भागेका मन्तोष पेट्रोल सकिएपछि समातिए। एमाले निकट कर्मचारीको महाधिवेशनमा निर्वाचन प्रक्रिया अघि बढ्यो। राति 11 बजेपछि मतदान। कञ्चनपुर मझगाउँ विमानस्थलका लागि जग्गा दिन नेपाली सेना सहमत। दीपकसँगको फोटो सेयर गर्दै दीपा लेख्छिन्, ह्याप्पी भ्यालेन्टाइन्स डे। मध्यरातमा सुधार केन्द्रभित्रै कुटपिट, एक युवकको मृत्यु। दुर्घटनामा परेर त्रिशुलीमा मोटरसाइकल चालक बेपत्ता, खोजी जारी। 12 फागुनदेखि पर्साको पोखरियामा मालपोत र नापी कार्यालय सञ्चालन हुने। अमेरिका पठाइदिन्छु भनी ठगी गर्ने दुईजना काठमाडौँबाट पक्राउ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणीको आरोपमा दुईजना पक्राउ। परराष्ट्र मन्त्री डा राणा ओमान प्रस्थान। दाङमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक पक्राउ। बाराको कलैयामा विपन्नका लागि निशुल्क कपडा बैंक स्थापना। बालमन्दिर जग्गा अनियमिततामा मानव अधिकार आयोगले थाल्यो खोजी अनुसन्धान। मधेसका मन्त्रालयहरूको बजेट रोका गर्ने तयारी। पूर्व आइजिपीहरूले प्रधानमन्त्रीलाई भने, गृहको नियन्त्रण र सुपरिवेक्षण आपत्तिजनक छ, सच्याइयोस्। पोखरामा 100 बेडको आयुर्वेद चिकित्सालय बन्ने, 60 करोड लागत। कैलाली र कञ्चनपुरमा 7.5 लाखको अवैध सामान बरामद। काङ्ग्रेस महामन्त्रीले ल्याए भ्यालेन्टाइन्स गीत मन त्यतै कतै। धनगढीमा झण्डै 2 लाख रुपियाँ सहित 9 जुवाडे पक्राउ। धनगढीमा पानीमा डुबेर युवकको मृत्यु। दुई लघुवित्त कम्पनीले पाए एफपिओ निष्कासनको स्वीकृति। अब अबुधाबीबाट पनि श्रम स्वीकृति लिन पाइने।
कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक।
व्यक्तिगत जग्गामा ओडाको भवन बनाउँदा लफडा, रोकियो काम। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निजामती सेवाको खुला प्रतियोगितामा सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले निजामती सेवामा खुला प्रतियोगिताका लागि 10%, अन्तरतहबाट 20%, आन्तरिक प्रतियोगिताबाट 20% र बढुवाद्वारा 50% प्रस्ताव गरे। खुला प्रतियोगिताको 10%मा पनि 40% फ्रेस र 60% गैर निजामती सेवाका व्यक्तिहरूका लागि हुनुपर्ने उनको प्रस्ताव छ। माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेको नेतृत्व संविधान च्यातेर जनताका अधिकार उल्ट्याउनमा केन्द्रित रहेको आरोप लगाएका छन्। उनले संविधान संशोधनको विषयमा पनि काङ्ग्रेस एमाले इमान्दार नरहेको बताए। प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा सुशासन, सामाजिक न्याय र समृद्धिको ऐतिहासिक अभियान थालनी गरेकोमा गर्व महसुस भएको बताए। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादीको नेतृत्वमा मात्रै मुलुकमा आर्थिक विकास र समृद्धि हासिल गर्न सकिने बताएका छन्। उनले मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त्य गरी सुशासन ल्याउन माओवादीले मात्रै सक्ने बताए। आगामी निर्वाचनबाट माओवादी पुनः सरकारमा फर्कने विश्वास पनि उनले व्यक्त गरे। बाराको एक सुधार केन्द्रमा कुटपिटबाट एक युवकको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 9 का प्रदीप प्रसाद मण्डलको सुधार केन्द्रमा कुटपिटबाट मृत्यु भएको हो। कुटपिटमा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि मूल्य प्रति तोला 1,70,200 रुपियाँ तोकेको छ। चाँदीको भाउ तोलामा 5 रुपियाँ बढेको छ। परराष्ट्र मन्त्री आरजू राणा देउवा ओमान भ्रमणमा गएकी छन्। उनी ओमानका विदेश मन्त्रीको निमन्त्रणामा एक साताको भ्रमणका लागि त्यहाँ गएकी हुन्। भ्रमणका क्रममा उनले 8औं हिन्द महासागर सम्मेलनमा सहभागी हुने र विभिन्न भेटवार्ता गर्ने कार्यक्रम छ। दाङमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। शान्तिनगर गाउँपालिका 4 जुम्लेकुला बस्ने 22 वर्षीय चन्द्रप्रसाद नाथलाई प्रहरीले बिहिबार दिउँसो पक्राउ गरेको हो। चन्द्रप्रसादले बालिकालाई रानीवनको जंगलमा लगेर जबरजस्ती करणी गरेको उजुरी परेको थियो। पूर्व प्रहरी महानिरीक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर प्रस्तावित प्रहरी ऐनका केही बुँदाहरू सच्याउनु पर्ने माग गरेका छन्। उनीहरूले गृहको नियन्त्रण तथा परिचालन र सुपरिवेक्षण जस्ता विषयहरू सच्याउन माग गरेका छन्। प्रधानमन्त्रीले पनि करेक्सन हुने आश्वासन दिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले नेपालले भारत र बंगलादेशसँग गरेको त्रिदेशीय विद्युत व्यापार सम्झौता कोसेढुङ्गा भएको बताएका छन्। उनले प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा त्रिदेशीय विद्युत व्यापारको सहमति गरेका थिए। उनले विद्युत उत्पादनमा ध्यान दिनुपर्ने बताए। कैलाली र कञ्चनपुरमा प्रहरीले 7.5 लाख रुपियाँ बराबरको अवैध सामान बरामद गरेको छ। कैलालीमा 5,23,970 रुपियाँ र कञ्चनपुरमा 2,30,800 रुपियाँ बराबरको सामान बरामद गरिएको हो। बरामद गरिएका सामानमा बच्चाको खेलौना, कपडा, भाँडाबर्तन, मोबाइलका सामान, खाद्य सामग्री लगायत छन्। धनगढीमा प्रहरीले 9 जना जुवाडेलाई पक्राउ गरेको छ।
धनगढी उपमहानगरपालिका 4 मा रहेको होटल सोल्टीमा छापा हानी उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 1,97,672 रुपियाँ र 2 गड्डी तास बरामद गरिएको छ। नेपाल धितोपत्र बोर्डले स्वरोजगार लघुवित्त र विन नेपाल लघुवित्तलाई एफपीओ निष्कासन गर्न स्वीकृति दिएको छ। स्वरोजगारले 1,95,773 कित्ता र विन नेपालले 51,292 कित्ता सेयर निष्कासन गर्नेछन्। दुवै कम्पनीले सर्वसाधारण समूहमा 30% सेयर पुर्याउन एफपीओ निष्कासन गर्न लागेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षा 2082 वैशाख 11 गतेदेखि सुरु हुनेछ र वैशाख 24 गतेसम्म चल्नेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। बाजुराको बुढीगंगा नगरपालिका 7 मा वडा कार्यालय भवन निर्माणको काम अलपत्र परेको छ। व्यक्तिको जग्गामा भवन निर्माण थालिएको र जग्गाको स्वामित्व नटुङ्गिएका कारण काम रोकिएको हो। भवन निर्माणको ठेक्का सम्झौता भएको 3 वर्ष बितिसक्दा पनि काम भने अलपत्र छ। वडा कार्यालय एउटा जीर्ण कोठामा सञ्चालन भइरहेको छ। भवन अभावका कारण वडावासीलाई सेवा लिन समस्या भएको छ।